Welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको डबल इन्टिग्रेसनबाट मोस्ट इम्पोर्टेन्ट दुईवटा क्वेसनहरू गर्नेछौँ। सो हाम्रो फर्स्ट क्वेसन छ integration 0 to pi by 2 integration pi by 2 to pi e को power x cos y minus x dy dx। So यो चाहिँ पाई बाई 2, पाई भनेको चाहिँ हाम्रो dy को लिमिट हुन्छ। सो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ ब्राकेट पुट गर्ने हो भने dx बाहिर जान्छ। सो यो चाहिँ हाम्रो dy को लिमिट हुन्छ। सो 0 टु पाई बाई 2 अनि e को पावरमा x छ। E को पावरमा x भनेको त हामी dy को रेस्पेक्टमा इन्टिग्रेसन गरिरहेछौँ भने e को पावर x भनेको कन्स्ट्यान्ट टर्म हुन्छ। सो e को पावर x चाहिँ बाहिर राख्ने, इन्टिग्रेसन पाई बाई 2 देखि पाई cos y minus x dy को मात्रै इन्टिग्रेसन हुन्छ। फेरि यसमा चाहिँ बाई पार्ट्स लगाउने चाहिँ होइन। सो dx चाहिँ बाहिर। Now integration 0 to pi by 2 e को पावर x cos को इन्टिग्रेसन sin हुन्छ। So sin y minus x limit pi by 2 देखि पाई अनि dx। So 0 देखि पाई बाई 2 e को पावर x, हाम्रो कन्स्ट्यान्ट टर्महरू छँदैछ। Now upper limit minus lower limit, upper limit भनेको पाई, सो sin y को ठाउँमा मात्रै पाई राख्ने, pi minus x upper limit minus lower limit sin pi by 2 minus x अनि dx। So integration 0 to pi by 2 e को पावर x अनि sin pi by pi minus x, sin pi minus x भनेको त sin x नै हुन्छ। सो 180 मा चाहिँ sin नै हुन्छ। सो sin x अनि पाई बाई 2 माइनस x भनेको माइनस यहाँ अलरेडी छँदैछ, sin pi by 2 मा चेन्ज हुन्छ हाम्रो cos x अनि dx। सो यो चाहिँ हामी मल्टिप्लाई गर्न सक्छौँ, यो र एउटा दुईवटा टर्महरू इन्टिग्रेसनहरू डिस्ट्रिब्युट गरिदिने। सो 0 देखि पाई बाई 2 e को power x sin x dx minus integration 0 to pi by 2 e को power x cos x dx। Just हामीले डिस्ट्रिब्युट गऱ्यौँ। Now so यसमा चाहिँ e को पावर x sin x dx मा चाहिँ इन्टिग्रेसन बाई पार्ट्स युज गर्दा पनि हुन्छ। सो यसको लागि हामीसँग दुईवटा इन्टिग्रेसन बाई पार्ट्स युज गर्नु पर्यो, धेरै लामो हुन्छ। सो हामीसँग स्ट्यान्डर्ड फर्मुलाहरू छ। सो बक्समा चाहिँ म फर्स्ट स्ट्यान्डर्ड फर्मुलाहरू लेख्छु। E को पावर x sin x dx भनेको के हुन्छ, e को power x by 2 sin x। So यसको इन्टिग्रेसन है, integration sin x minus cos x हुन्छ र इन्टिग्रेसन e को power x cos x dx भनेको के हुन्छ, e को power x by 2 sin x बीचमा चाहिँ प्लस cos x हुन्छ। सो यो दुईवटा चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्मुलाहरू हो, याद गर्दा हुन्छ, याद गर्नुपर्छ। सो इन्टिग्रेसन, यसको इन्टिग्रेसन अब हामी डाइरेक्ट यो लेख्नेछौँ। सो e को power x by 2 sin x minus cos x अनि यसको लिमिट छ हाम्रो 0 to pi by 2, 0 to pi by 2 minus यसको इन्टिग्रेसन हुन्छ हाम्रो e को power x by 2 sin x plus cos x 0 to pi by 2 हाम्रो लिमिट। Now हामी लिमिट पुट गर्ने हो भने सो हाम्रो लिमिट 0 टु पाई बाई 2 छ, 0 टु पाई बाई 2 छ भने लिमिटहरू सेम छ। सो हामी डाइरेक्ट पुट गर्नु पर्यो भने सो यसको पनि दुईवटा हुन्छ, यसको पनि दुईवटा हुन्छ, धेरै लामो हुँदै जान्छ। हामी डाइरेक्ट मेथडहरू युज गर्नेछौँ। सो यसमा हाम्रो के हुन्छ, e को पावर x by 2, e को पावर x by 2 same छ। सो हामी कमन झिक्न सक्छौँ, e को पावर x by 2। अनि सो यसमा हाम्रो के बाँकी हुन्छ, sin x minus cos x। So minus छँदैछ, यसले भित्र मल्टिप्लाई गर्दाखेरि के हुन्छ, minus sin x minus cos x। So limit 0 देखि पाई बाई 2 एकैचोटि हामी पुट गर्छौँ। नाउ यो भनेको हाम्रो e को पावर x by 2, यसमा साइन र साइन क्यान्सल हुन्छ, माइनस 2 cos x। अब चाहिँ लिमिट पुट गर्न इजी हुन्छ। So 0 to pi by 2। So यसरी गर्नु पर्यो भने हाम्रो यसमा पनि पुट गर्नुपर्छ, यसमा पनि। सो अब चाहिँ हामीले सिम्पलर फर्ममा लग्यौँ सिम्प्लिफाई गरेर। सो अब चाहिँ हामी लिमिट पुट गर्छौँ। सो now यो 2 र यो 2 क्यान्सल हुन्छ, माइनस e को power x cos x limit 0 to pi by 2। So now upper limit भनेको माइनस e को power pi by 2 cos pi by 2 अनि माइनस लोवर लिमिट हुन्छ। सो माइनस अलरेडी यसको छँदैछ, माइनस e को power 0 cos 0। So cos pi by 2 भनेको cos 90 चाहिँ 0 हुन्छ। सो e को power pi by 2 into 0 minus minus plus e को पावर 0, समथिङको पावर 0 भनेको 1 हुन्छ, cos 0 भनेको 1 हुन्छ। सो यो टर्म 0 हुन्छ, हाम्रो आन्सर चाहिँ 1 इन्टु 1 1 हुन्छ। सो यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ। नाउ हामी अर्को इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ, evaluate double integration xy dx dy where r is positive quadrant of circle x square plus y square is equal to a square। So यसमा चाहिँ लिमिटहरू गिभेन छैन, लिमिटहरू हामी चाहिँ फाइन्ड गर्छौँ, अरू चाहिँ सेम हो process. So solution, so here circle के छ हाम्रो, x square plus y square is equal to a square। So यसमा चाहिँ रेडियस भनेको के हो, a हो। सो हाम्रो ओरिजिन 0 देखि x is equal to 0 देखि x is equal to a सम्म जाने गर्छ सर्कलको एरिया। सो 0 देखि a, किनकि रेडियस चाहिँ हाम्रो a छ हाइएस्ट। सो यसको हामी पोजिटिभ क्वाड्रेन्ट मात्रै ड्र गर्ने हो भने सर्कलको पोजिटिभ क्वाड्रेन्ट मात्रै। सो x equal to 0 देखि a सम्म हाम्रो x को लिमिट हुन्छ। सो यो चाहिँ हाम्रो इक्वेसन अफ सर्कल छ। सो यहाँबाट चाहिँ हामी y को भ्याल्यु निकाल्ने हो भने के हुन्छ, यहाँ चाहिँ a square छँदैछ, माइनस x square हुन्छ, अनि यहाँ चाहिँ y square छ, हामी y मात्रै चाहिन्छ भने रुट ओभर एड गर्ने। So now where x varies from 0 to a। So x को लिमिट 0 देखि a सम्म हुन्छ, किनकि x runs from 0 to radius। So highest भनेको हाम्रो रेडियससम्म हुन्छ x को भ्याल्यु। सो लिमिट चाहिँ 0 देखि a सम्म हुन्छ। And y varies from 0 to y पनि 0 देखि स्टार्ट हुन्छ, बट x increase हुँदै जाँदा y को भ्याल्यु चाहिँ के हुन्छ, y को भ्याल्यु चाहिँ यो आउँछ इक्वेसनबाट आएको y is equal to root over a square minus x square सम्म भेराइ गर्छ। सो हामी एउटा एलिमेन्ट्री फङ्सन लिने हो भने सो y हाम्रो कहाँसम्म हुन्छ, y is equal to a square minus x square। So यसरी चाहिँ हामी लिमिटहरू निकाल्न सक्छौँ। So here double integration r xy dx dy equal to हाम्रो के हुन्छ, लिमिट x को लिमिट कति छ, 0 to a and limit of y is from 0 to root over a square minus x square. So लिमिटमा x square छ भने यो चाहिँ dy को लिमिट हुन्छ अनि xy dx dy छँदैछ। सो यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, इन्टिग्रेसन 0 to a अनि सो यसमा चाहिँ हामी dy को रेस्पेक्टमा गर्ने हो भने x भनेको कन्स्ट्यान्ट हुन्छ। सो यसलाई बाहिर निकालिदिउँ, integration 0 to root over a square minus x square y dy अनि बाहिर चाहिँ dx लेखिदिने यसरी। So now integration 0 to a x, y को इन्टिग्रेसन के हुन्छ, y square upon 2 हुन्छ। सो y square upon 2 अनि यसको लिमिट छ हाम्रो 0 to root over a square minus x square अनि dx। So limit put गर्ने हो भने integration 0 to a x, so upper limit भनेको a square minus x square छ अनि y को ठाउँमा root over a square minus x square put गर्ने हो भने स्क्वायर र रुट क्यान्सल हुन्छ। सो हाम्रो a square minus x square हुन्छ अनि लोवर लिमिट चाहिँ 0 छ। सो 0 पुट गर्ने हो भने त 0 नै हुन्छ dx। Now के हुन्छ, इन्टिग्रेसन 0 to a, so भित्र x ले मल्टिप्लाई गर्ने हो भने के हुन्छ, x a square अनि minus x into x square भनेको x को क्युब हुन्छ। सो dx। Now हामी dx को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने सो x a भनेको त कन्स्ट्यान्ट हुन्छ, so a square constant, x को इन्टिग्रेसन के हुन्छ x square by 2 minus x cube को इन्टिग्रेसन के हुन्छ, सो यो 2 छुटेछ है माथि, सो यो 2 पनि हुन्छ, 1 बाई 2 हामी फर्स्टमा लेख्नेछौँ, 1 by 2, so 1 by 2। Now x cube को इन्टिग्रेसन हुन्छ x को पावरमा 4, 1 एड हुन्छ अपन 4 अनि यसको limit 0 to a। Now 1 by 2 a square, x को ठाउँमा a put गर्ने, x square a square हुन्छ अपन 2 माइनस x को पावर 4 छ, सो a को पावर 4 हुन्छ अपन 4। सो बाहिर के छ 1 बाई 2 छँदैछ अनि x square into x square भनेको a power 4 upon 2 minus a power 4 upon 4 हुन्छ। सो हाम्रो 2 ले भित्र मल्टिप्लाई गर्ने हो भने के हुन्छ, a power 4 a power 4 upon 4 minus a power 4 2 4 जा 8। सो हाम्रो एलसिएम के आउँछ, 8 आउँछ अनि यहाँ 2 ले मल्टिप्लाई हुन्छ, so 2 a power 4 minus a power 4 हुन्छ। सो यो भनेको 2 माइनस 1 भनेको a power 4 upon 8 चाहिँ हाम्रो आन्सर हुन्छ। सो कहिले कहिले क्वेसनमा चाहिँ यो प्रुफ गर भनेर पनि सोधिरहेको हुन्छ। सो यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ। सो नेक्स्ट भिडियोमा हामी अर्को दुईवटा इम्पोर्टेन्ट क्वेसनहरू गर्नेछौँ। So if you feel this video useful then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.